हाँगा भएको 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्ने रुख, जो चाहिँ दक्षिण कोरियामा येडो फेलोसिप नमुनाको रूपमा छ, त्यस्तै काठमाडौँमा पनि हुनेछ, हेटौडामा पनि सुरु हुनेछ। हालेलुया। तर परमेश्वरले जब जब काम गर्नुहुन्छ नि, आफै गर्नुहुन्न, हामीबाट भएर गर्नुहुन्छ। परमेश्वरले जहिले पनि काम गर्नुहुन्छ मान्छेबाटै गर्नुहुन्छ, पशुबाट होइन, रुखपातबाट होइन। ब्लु वेल माछा ठुलो भए पनि त्योबाट परमेश्वरले गर्नुहुन्न, किनभने ब्लु वेल माछाभित्र आत्मा छैन। हामी मान्छेबाट गर्नुहुन्छ किनभने हामीमा आत्मा छ। किन परमेश्वरले काम गर्दा आत्माको काम मात्रै गर्नुहुन्छ, अनि हामी मान्छेमा चाहिँ आत्मा छ। त्यसमाथि पनि येशूलाई ग्रहण गरेकोबाट मात्रै परमेश्वरले काम गर्नुहुन्छ, येशूलाई ग्रहण नगरेकोबाट काम गर्न सक्नुहुन्न। त्यसमाथि पनि येशूलाई ग्रहण गरेर पनि वरदानहरू स्वीकार गर्ने ग्रुपबाट मात्रै गर्नुहुन्छ, अस्वीकार गर्नेलाई तिमी उसो भए बस्दै गर भन्नुहुन्छ। के गर्ने त अब? उसले स्वीकार नगरेपछि हुँदैन उसको जीवनबाट, स्वीकार गर्नेको जीवनबाट चाहिँ हुन्छ। त्यसको अर्थ हामी कुरा बुझ्नेहरूले चाहिँ स्वीकार गर्नेछौँ। आमेन। अनि मलाई आशा छ यसपालिको 40 जनाको टिमको तपाईँको आफ्नै एउटा वाट्सएप ग्रुप पनि हुन्छ होला फोन पाइसकेपछि। हजुर,
हालेलुया।
हालेलुया। पन्जाबी हालेलुया चाहिएको क्या हो? हालेलुया।
Double fire.
हाम्रो परमेश्वरलाई जस्तो स्थितिको लागि पनि धन्यवाद भन्नु भनेको छ। हामी ताली बजाएर धन्यवाद भनौँ। अहिले बत्ती गएको स्थितिमा पनि हाम्रो परमेश्वर चाहिँ बोलिराख्नु भएको छ, किनभने परमेश्वरले हाम्रो कानलाई कानको कानेगुजी निकालिसक्नु भएको छ, हामी सुन्न सक्ने भएको छौँ। मैले भन्दै।